भयो। अब छैटौँ चाहिँ त्यस्तो राम्रो व्यवस्था एउटा हुन आँट्दाखेरि त्यसमा तपाईँको ट्राइबल भर्सेस नन ट्राइबल, अब त्यो खालको ट्राइबलले डोमिनेटेड गर्छ भने तर त्यो त होइन नि तपाईँको, किनभनेदेखिलाई अब सिक्स सेड्युलले त हाम्रो जमिन तपाईँको ट्राइबल हुन्थ्यो नि त। आज हेर्नुहोस् त, अन्य जातिले आज हामीले कहाँ चाहिँ किनेको छैन, अब चारतिर दार्जिलिङको कुना काप्चामा तपाईँको आज सब छिरिसक्यो। अब किनभने यो हाम्रो तपाईँको पछि अब सिलगढी जस्तै इतिहास भएर नजाओस्। पहिला अब जर्ज महाभारत सुब्बा हाम्रो सिलगढीको फर्स्ट नगरपालिका चेयरम्यान अरे, उहाँ के अरे एउटा नगर त्यति बेलाको एमएलए भएको भन्ने, आज हाम्रो तपाईँको सिलगढी पनि सबै इतिहास भएर गइसक्यो। षड्यन्त्र है आज त्यो सबै आज हामीले दुःख चाहिँ यही कारणले नै पाइरहेको छौँ। आज किनभने तपाईँको आज हाम्रो जमिन पनि खोसिँदैछ। हेर्नुहोस्, डिजिएचएले हामीलाई कतिवटा प्रोटेक्सन दिइरहेको एउटा गोर्खाको घरेटी थियो, तर 2007 देखि हेर्नुहोस् त हाम्रो स्थिति कहाँ पुगिसक्यो। आज यो सबै तपाईँ यो जिटिएलाई गर्दाखेरि नै तपाईँको हामीलाई के भयो, लथालिङ र भातमुङ भइसक्यो। र विशेष गरेर आजको तपाईँको अब यो समय यस्तै स्थिति आएको छ कि अब भोलि दिनमा सबै एउटा केन्द्रले अब अमित शाहज्यूले उहाँले भन्नु पनि भएको छ, एउटा मेनिफेस्टो पनि हालेको छ, अब बङ्गाललाई नटुक्राइ गर्ने एउटा बङ्गालभित्रको व्यवस्था, अब गोर्खाले कहिले गर्नु नपर्ने एउटा आन्दोलन त्यो खालको व्यवस्था दिन्छु भन्दैछ होइन। भोलिको दिनमा हुनसक्छ एउटा सिक्स सेड्युलको हामीलाई अफर गर्यो भने चाहिँ 2007को जस्तो हामीले ब्लन्डर मिस्टेक चाहिँ नगरौँ, अब एकजुट भएर चाहिँ अब तपाईँ हामी लड्नुपर्छ होइन, हाम्रो घरेलु एउटा जमिनलाई सुरक्षित गरौँ। किनभने अबको तपाईँको भविष्यमा त तपाईँको अबका नानीहरूले त यो हाम्रो अध्यक्षज्यू मन घिसिङ भन्ने उहाँले भन्नुभएको जस्तै अब जाति र माटोको अबको पछाडि नानीहरूले त के बुझ्ला र, अब यो तपाईँ हामी भइन्जेलसम्म मात्र हो। त्यसै कारणले अब हामीले एउटा अहिले नै हाम्रो एउटा जमिन यो माटो सुरक्षित गर्दैछ भने अब हामी मर्दाखेरि पनि ढुक्कैले मर्न सक्छौँ, किनभने हाम्रो नानीहरूलाई संविधानले प्रोटेक्सन दिएको हुन्छ नि त होइन। त्यसै कारणले अब यो हामी एकजुट तपाईँहरूले जुन प्रकारको यसरी एउटा हामीलाई हौसला दिनुभयो है, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र विशेष गरेर यो समय अब हामीले के गर्नुपर्छ भने अब यो हाम्रो जुन चाहिँ एउटा भिजन पार्टीको है सबैलाई एउटा बचाउने काम गर्नुपर्छ, हामीले एउटा एकजुटता भएर लड्नुपर्छ, यो एक्लै गर्ने कुरा आएन। अब हामीले अध्यक्ष मोहन घिसिङको ज्यूको हातलाई अझै बलियो बनाउँ है। अब फर्दर तपाईँको अब हाम्रो अझै चुनौतीहरू छ। अब त हुन्छ जुन प्रकारको तपाईँको एउटा बङ्गालमा अब योभन्दा पहिला पनि 3पल्ट वार्ता त डाकेको थियो केन्द्र सरकारले, तर बङ्गालबाट तपाईँको कुनै सहभागिता नै गराएन, फेरि इन्टरलोकेटर नियुक्त गरियो। त्यसको पनि उल्टा यहाँको ममता ब्यानर्जीले के गर्यो, दुई दुईपल्ट प्रधानमन्त्रीलाई चिठी लेखेर त्यो रद्द गर्नु भने इन्टरलोकेटर जुन चाहिँ एउटा वार्ताकारलाई नियुक्त गरेकोलाई। अब त्यसले गर्दा यसपालि चाहिँ तपाईँको के छ भने जुन प्रकारको एउटा 50 वर्ष जस्तो बादमा भनौँ न बङ्गालमा 1948 सालमा तपाईँको त्यति बेला एउटा केन्द्रमा पनि कङ्ग्रेस, बङ्गालमा पनि कङ्ग्रेस, तर त्यो तपाईँको पछि अहिले लगभग 50 वर्ष बादमा तपाईँको केन्द्रमा पनि त्यही बीजेपी सरकार, बङ्गालमा पनि त्यही बीजेपी सरकार भएकोले गर्दा चाहिँ हामी अब धेरै आशावादी छौँ। किनभनेदेखिलाई योभन्दा पहिला त अब टिएमसीको जुन चाहिँ नेत्री ममता ब्यानर्जीले उहाँले त अब ठ्याक्कै पटाक्कै मान्नुहुन्थेन, वार्तामा कुनै सहभागिता जनाउनु भएन। अब उल्टा इन्टरलोकेटर नियुक्त गर्दा पनि उहाँले दुई दुईपल्ट अब चिठी लेख्नुभयो विरुद्धमा। र विशेष गरेर अब तपाईँ हामीले एउटा यो हामीले है अब एउटा यो मौका छ, अब एउटा अब यसलाई नचुकाउँ भन्दै र विशेष गरेर एउटा सानोबाट म है एउटा जोक्स भनेर चाहिँ तपाईँलाई अन्त गर्न चाहन्छु। र विशेष गरेर एउटा के भएको थियो भने एक दिन तपाईँको माथि एउटा शिवजी र पार्वती, शिवजी भगवान् र पार्वतीले चाहिँ एउटा सल्लाह गरे अरे क्या त। अब धरतीमा चाहिँ एउटा के अरे अब अहिलेसम्म यसो माथिबाट हेऱ्यो एउटा को छ एउटा दुःख पाएको भन्दा चाहिँ हाम्रो एउटा गोर्खा जातिलाई भनेर क्या त। अन्त पार्वतीले भने अरे, अन्त के अरे अब भगवान् तपाईँले यो गोर्खा जातिलाई चाहिँ एउटा के न के त यिनीहरूलाई चाहिँ एउटा बुद्धि है एउटा केही उसको एउटा दिनुहोस् धनको पोकोहरू भने अरे। अन्त यसो माथिबाट त्यो कैलाश पर्वतबाट तल झरेर उनीहरू हेर्दाखेरि चाहिँ दुईजना हाम्रो गोर्खाहरू आउँदै थियो अरे बाटोमा हो। अन्त शिवजीको पालो चाहिँ तपाईँको एउटा धनको पोका र बुद्धिको पोका चाहिँ माथि रुखबाट झारिदिँदा चाहिँ त्यति बेला त्यो दुईजना आएको हाम्रो गोर्खाहरू चाहिँ पाक पाक र पोको लडाइँ पर्नु थाल्यो अरे। त्यो लडाइँ पर्ने धुनमा चाहिँ त्यो बुद्धिको पोका र धनको पोकालाई चाहिँ नाघेर हिँडेछ। अन्त त्यति बेला चाहिँ शिवजीले भने अरे क्या त, हेर् देखिस् यो जातिलाई चाहिँ दिएर पनि हुँदैन भने अरे। अब 2007को त्यस्तो हो नि त तपाईँ हामी त्यो जुन राम्रो हुने बेलामा चाहिँ हामीले के गर्यौँ, एक आपसमा लड्यौँ। अब यहाँनिर ट्राइबल भर्सेस नन ट्राइबललाई लडायो नि त। अब यहाँनिर के भने 27% ट्राइबलले चाहिँ कति कति प्रतिशत त बेची के अरे नन ट्राइबललाई राज गर्छ भन्ने त्यो खालके। तर त्यो त होइन नि त। आज ट्राइबल त तपाईँको आज जमिन हाम्रो जमिन भएर जान्थ्यो नि त सिक्स सेड्युल। आज हामी यो सिक्स सेड्युल भएको यो हाम्रो टेबल बेन्ची यो तपाईँको हाम्रो सबै तपाईँको के भएर जान्थ्यो, ट्राइबल भएर जान्थ्यो। यहाँ अरूले किन्नु सक्थेन, अरू जातले अन्य जातले। आज हेर्नुहोस् त, आज दार्जिलिङको कुना काप्चामा तपाईँको लगभग आज कालिम्पोङमा मात्रै तपाईँको 500 जना जस्तो छ तपाईँको बाहिरको भित्री सही छ अरे। अब नर्थ 24 परगनादेखिको लिएर तपाईँको यो के अरे अन्य जातिले किनिसक्यो। आज सिटोङ हेर्नुहोस्, आधीभन्दा बेचिसक्यो। आज लामा हट्टातिर त्यस्तै छ तपाईँको, चारैतिर आज हेर्नुहोस् त। अन्त भोलिको दिनमा त तपाईँको हाम्रो त अस्तित्व मेटेर जान्छ। अब हुन त अब गोर्खाल्यान्ड अहिले सबै पार्टीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छ। हुन त 5 अप्रेल 1980मा हाम्रो सुभाष घिसिङज्यू स्वर्गीय है आपा आपाले उहाँले गोर्खाल्यान्डको नामकरण उहाँले गर्नुभएको। अब गोर्खाल्यान्ड त हामीलाई पनि इच्छा छ नि त, तर पछि के त तपाईँको अब गोर्खाल्यान्ड भइन्छ होला, हाम्रो जाति बाँच्ला र यहाँ हाम्रो जाति माटो, जाति र माटो हुन्ला? किनभने अहिले हेर्नुहोस् त, अब हाम्रो पढे लेखेको प्रायः जसो सब विदेशमा अहिले। यसपालि तपाईँले भोटको पर्सेन्टेजै हेर्नुहोस् न, मधेसमा तपाईँको 94% जस्तो भयो। अब हाम्रो यहाँनिर तपाईँको झन्डै 10% जस्तो कम्ती भयो, 82 जस्तो मात्रै। भनेपछि त्यो भन्नुको मतलब तपाईँको हाम्रो मान्छे चाहिँ बेसी जस्तोले विदेशी सक्यो अब पढे लेखेकोहरू। अन्त रहलपहल तपाईँको अहिले दुनियाँभरको त्यो नसाहरूतिर लागेर अहिले हाम्रो पढे लेखेकोहरू त्यसै त बिग्रिसक्यो। अब यो कुरा अब तपाईँ हामीले सबै रोक्नुको लागि हो भने चाहिँ एकजुटता भएर चाहिँ अब हामीले चाहिँ अब यो तपाईँको जुन चाहिँ अब केन्द्रको व्यवस्था छ, डबल इन्जिनको व्यवस्था है, यसमा चाहिँ हामीले सबै लागि परेर चाहिँ हामीले समर्थन गर्नुपर्छ भनेर मेरो दुई शब्द।